जय प्रेम।
जय प्रेम।
आज 2081 पौष 27 गते हाम्रो हेभेनली निर्वाणा पाथ नेपाल केन्द्रीय समितिको यो बैठक पश्चातको हाम्रो केन्द्रीय लिडरहरूको साथमा म यहाँ उभिएको छु। विशेष गरेर आउँदै गरेको माघे सक्रान्ति पर्व 2081 को अवसरमा हामी झापा जिल्ला पाडाजुङ्गी कमल गाउँपालिका वडा नम्बर 5 मा हाम्रो भव्य कार्यक्रम विशेष गरेर यो माघे सक्रान्ति पर्वको अवसरमा हामीले प्रेमवादी विशेष कार्यक्रम गर्न लागिरहेका छौँ र यो विशेष कार्यक्रममा हजुरहरू आउनुहुन्छ भनेर हामी एकदमै विश्वास गरेका छौँ। र यो कार्यक्रममा के के हुन्छ हाम्रो केन्द्रीय उपाध्यक्षज्यू हजुरले राखिदिनु हवस्।
हुन्छ, सेवामी जय प्रेम। धन्यवाद हाम्रो महासचिवज्यूलाई। सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका हाम्रा सम्पूर्ण यात्रीजनहरू साथै शुभचिन्तक मित्रहरू सबैमा एकमुष्टमा यो माघे सक्रान्ति पर्वलाई को शुभकामना म व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई एकदम शुभ रहोस्, मङ्गल होस्। को निम्ति, कल्याणको निम्ति बिहान 7:30 बजेबाट विश्व शान्ति पूजा हामी 27 जना हाम्रो साइनज्यूहरूको नेतृत्वबाट हुनेछ। त्यो सकिसकेपछि दिनमा हामी 11 बजेबाट हाम्रो एकदम भजन नृत्य त्यसरी नै त्यो मनोरञ्जन दिएर त्यसपछि सानो एउटा मनोरञ्जन अन्य पनि जोडिएको छ। ती मनोरञ्जनहरू चाहिँ जसले यहाँ उपस्थित हुनुहुन्छ उहाँले मात्र त्यो चिज चाहिँ पाउनुहुनेछ। त्यो पाउनुको निम्ति पनि, त्यो अनुभव गर्नको निम्ति पनि सबै जसले यो हाम्रो मिडियाबाट हेर्नुहुँदैछ, हेर्नुहुनेछ, उहाँहरूले आउनुपर्ने रहेछ भनेर आइदिनु भयो भने हामीले यहाँ गरेको व्यवस्थापनमा हाम्रो पनि अलिकति छाती ढुक्क हुन्छ। यहाँहरू आइदिनु भएन भने, यहाँहरूले चाहिँ यो हाम्रो हो भनेर सोचिदिनु भएन भने भोलि आज हामी छौँ, भोलि नहुन सक्छौँ, अर्को साल नहुन सक्छौँ, अर्को सालको माघे सक्रान्ति नमान्न सक्छौँ। त्यसर्थ पनि हामी रहँदा मनाऊ, सबै खुसी हाँसी साथमा एउटा यो कार्यक्रमलाई सफल बनाऊ भन्नको निम्ति म यहाँहरू समक्ष विनम्र अनुरोध गर्दै यहाँहरूको उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद। सेवा जय प्रेम।
धन्यवाद। हाम्रो किचनमा चाहिँ के के पाक्दैछ माघे गते कुमार चामलिङ बाबा?
सेवामी सबैजनामा हाम्रो किचनमा चाहिँ अब व्यवस्थापन भएअनुसार हाम्रो झापा जिल्लाले व्यवस्थापन गरेको छ। त्यसमा टिकाहरू, फलफुलहरू सबै तयारी हुनेछ र त्यसमा तरुल अनि तरुलकै इस्कुसको तरुलको सब्जी तरकारी बन्नेछ र यसपालि तरुलै तरुलको सबै खानपान हुनेछ र लड्डुहरू पनि, तिलको लड्डुहरू, यो चाकुहरू भन्छ, यिनीहरू पनि हामीले दिनेछौँ र बाँड्नेछौँ। यही छ हाम्रो प्रसादको रूपमा टिका लगाइन्छ। सायद गुरुजनबाट, गुरु हजुर नभए गुरुजनबाट भने टिका, कन्दमूलको टिकाहरू लगाउनेछौँ। यसै नै हाम्रो यो दिनको कार्यक्रम समाप्त हुनेछ। सेवाङ्नी जय प्रेम।
एकदमै तरुलको परिकारहरू हाम्रो लभिजम किचनमा हाम्रो कुक चिफ हुनुहुन्छ कुमार चामलिङ ज्यूले उहाँको नेतृत्वमा चाहिँ बन्दैछ। तसर्थ हजुरहरू एकदमै त्यो दिन चाहिँ अब तरुल खायो, कन्दमूलहरू खायो होइन, लड्डुहरू खायो भने हाम्रो शरीर पनि हष्टपुष्ट हुने होइन, अब दिनहरू पनि फर्किएको यस समय महसुस गर्न पाउनुहुनेछ गुरुहरूको साथमा। र अब हाम्रो केन्द्रीय उपाध्यक्षज्यू, हामी कहाँ कहाँबाट आउने त? विशेष गरेर प्रेमवादीहरू, अन्य हाम्रो प्रेमवादका शुभचिन्तकज्यूहरू कहाँ कहाँबाट आउनु पर्ने हो त?
सेवाङ्नी जय प्रेम। विशेष गरी हाम्रो यो झापा जिल्लामै हुँदै गरेको हुनाले झापा जिल्लाको सबै यात्रीहरू ज्यूहरू उपस्थिति हुनुपर्छ। अनि नजिक जिल्ला मोरङ, सुनसरी र इलामको दक्षिणी भेग, जो दक्षिण र पश्चिमी भेगको यात्रीज्यूहरू चाहिँ सबै प्रेमवादीहरू चाहिँ सबैको भव्य उपस्थितिमा हाम्रो दुःखहरण पूजा भन्दा चाहिँ कमको नहोस् भन्ने हाम्रो अपेक्षा छ। यहाँ हाम्रो पहिलो पुरस्कार 10,000 हुन्छ होला, त्यस्तै गरेर दोस्रोमा 5,000, यस्तै यस्तै हुँदै हाम्रो योपालि एकदम सधैँभन्दा अलिक भव्य रमाइलो सबैलाई दिने हाम्रो मनसाय अथवा यो हाम्रो आयोजक कमिटीको चाहिँ हाम्रो एउटा इच्छा छ। यो सबै यो हाम्रो माघे सङ्क्रान्तिमा सबै उपस्थित भएर यो मनोरञ्जन लिइदिनुहोस् भन्ने आग्रह हाम्रो यो कमिटीको टिमबाट आग्रह गर्न चाहन्छौँ, निम्तो गर्न चाहन्छौँ। ह्याप्पी माघे सक्रान्ति, जय प्रेम।
ओके, हाम्रो यो पर्वमा आउँदा चाहिँ हामी के केसम्म ल्याउन सक्छौँ होला सीताङ लाउतीज्यू, केन्द्रीय सदस्यज्यू हुनुहुन्छ?
सेवामी जय प्रेम। हामीले जति पनि अस्ति मिटिङहरू सबै बसिसकेको छौँ, त्यस कारणले गर्दाखेरि हामीले ल्याउनु पर्ने चिजहरू चाहिँ रोटी पनि पोलेर ल्याउने हो।
हजुर,
उसको बादमा तरुलहरू जति उसिनेर नजिक नजिकको मान्छेहरूले झापा, सुनसरी, मोरङ नजिक इलाम तल्लो भेग चाहिँ अब उसिनेर भए पनि हामीले ल्याउन सकिन्छ। अलिक टाढाटाढोबाट चाहिँ अब आउनुभयो भने अलिक काँचो नै आउँछ होला, प्रसादहरू लिएर आउनुहुन्छ होला। बाँकी अरू सबै व्यवस्थापन यहाँ पनि गरिँदैछ। पारबाट माथि पाँच थर माथि इलाम माथि धनकुटा कहाँ कहाँबाट चाहिँ तेह्रथुमबाट चाहिँ इस्कुसको जरा चाहिँ आउँछ कि भन्ने धेरै आशा गरिरहेको छौँ हामीले। अनि व्यवस्थापनको लागि यहाँ झापा जिल्लाले अब केही अब हामी गर्ने नै छौँ भन्दै यति राखेँ। सेवामी जय प्रेम।
धन्यवाद। हामी यो माघे सक्रान्ति पर्व तयारी कमिटीको यो सूचना प्रवाह गर्ने क्रममा हामीसँग हाम्रो स्काईज्यू पनि हुनुहुन्छ, मदन छ। स्काईज्यू, केही हाम्रो शुभचिन्तकहरूलाई केही भन्न चाहनुहुन्छ हजुर?
जय प्रेम। यो सदा चाहिँ हाम्रो परम्परागत रूपमा माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति भनेर यो सिजनमा जति पनि लगाएको अन्नबालीहरू छ, त्यो अन्नबालीहरू उठाइसके पश्चात हामीले जुन रूपमा चाहिँ मनाइन्छ, जो अब हामीले ल है अब चाहिँ केही बाँचिन्छ कि भनेर मनाइन्छ भनेर हिजोको दिनमा चाहिँ हाम्रो पुर्खाहरूले भन्ने गर्नुहुन्थ्यो। त्यही तरिकाले नै मकर सङ्क्रान्ति मनाइँदैछ। यसर्थ यहाँहरू सम्पूर्ण यो सङ्क्रान्ति मनाउनका लागि यहाँ जुन स्थानबाट हुनुहुन्छ, जहाँबाट हुनुहुन्छ, सबैजनालाई चुलो निम्तो भन्न चाहन्छु। जय प्रेम।
धन्यवाद। मदन सर्टकटमा केही?
जय प्रेम।
हजुर,
विशेष गरेर यो 2081 सालको माघे सङ्क्रान्ति को सबैलाई शुभकामना। मेरो सबै कुरा भन्ने कुरा त यहाँहरूबाट आइसकेको छ, तर मेरो तर्फबाट चाहिँ झापा जिल्ला, मोरङ जिल्ला, विशेष गरेर इलामको तल्लो भेगका यात्रीजनहरूको भव्य उपस्थिति होस्। हामी भव्य स्वागत गर्नको लागि हामी तयार रहेका छौँ। यति भन्दै सबैलाई सेवाङमी जय प्रेम।
धन्यवाद। हामी यो आयोजक समितिको तर्फबाट हजुरलाई केही जानकारीहरू हामीले दिएका छौँ र अन्तमा यो कार्यक्रम माघ 1 गते बिहान 7 बजेदेखि 9 बजेसम्ममा विश्वशान्ति पूजा झापा जिल्लाको तर्फबाट हुँदैछ। त्यो पूजामा पनि हामी सहभागी हुनेछौँ। त्यसपछि औपचारिक कार्यक्रम दिउँसोको 11 बजेदेखि 3 बजेसम्म हुनेछ। त्यो भित्र विशेष गरेर हाम्रो महत्त्वपूर्ण हाम्रो मान्यजनहरूको पनि उपस्थिति हुँदैछ र हामीले त्यो कार्य त्यसमा विशेष गरेर कर्दपत्रहरू प्रदान गर्दैछौँ, भजनहरू प्रदर्शन हुँदैछ र भाग्यशाली चिट्ठा पनि हामीले मनोरञ्जनको लागि आयोजना गरेका छौँ र अन्य अरू खेलहरू हामी खेलाउनेछौँ र एकदमै आनन्दका साथमा गुरुजीको अमृतमय वचनसँगै खुसी हुनका लागि हामीले नृत्यहरू हेर्नेछौँ र आफै पनि नृत्यहरू, डान्सहरू गर्नेछौँ, इन्जोय गर्नेछौँ। हजुरहरू समयमा नै आउनुहुनेछ। सकेभर यो एउटा तीर्थ जस्तै हुनेछ। हामी मकर नुहाउने भन्छौँ, तर यहाँ आएर चाहिँ गुरुजीको साथमा रमाउनेछौँ, नाच्नेछौँ, बस्नेछौँ। त्यो दिनलाई एकदमै उमङ्गको साथमा मनाउनेछौँ भन्दै यो कार्यक्रम नछुटाइदिनका लागि सम्पूर्ण प्रेमवादी आमा बाबा, युवा मित्रगण अनि शुभचिन्तकहरूलाई आग्रह गर्दै अहिलेलाई हामी यो सूचनाबाट बिदा हुन्छौँ। अवश्य माघ 1 गते भेट्नेछौँ, होइन त हजुर?
हजुर,
ल, सबैलाई निम्तो छ है हजुर।
जय प्रेम।
ल, चुले निम्तो, जय
चुले निम्तो।
जय प्रेम।
प्रेम। Thank you.